तोरणलाई फाल्न प्रक्रियाको हार्दिक बधाई र शुभकामना व्यक्त गर्न गइरहेको छु। यो थकाली।
अन्तमा जुन यो तोरन ल्ह मेल आजदेखि सुरु भएको छ, यो परापूर्व कालदेखि यो चाड मनाउँदै गर्दाखेरि हामीले धनुष बाण भन्छौँ होला नेपालीहरूले।
जिल्ला प्रहरी कार्यालय मेचीका प्रहरी नायब उपरीक्षक श्री चाड फाट्ने दिन बिहान ठिक 10 बजे भन्दा भन्दै हामी यति
आमल मेन्दो फलसी
अर्को बान्ने यो उता बान्ने।
Ngaidupe tasari siuti tarna khapsi tasapojala semo
ल यो एउटा बाहिर
हेरसम्म क्याम्सी तिन सम्तु सोर्सी
यता पहाडले एउटा सम्झेर भन्छ।
छेचा सम्तु सोर्सी
स्याङ्बो
परमेन्दोते प्रालिमेन्दो फलसी तसपोजला सेमो। आहा।
तानेर छोडिदिनु, तानेर छोडिदिइहाल्नुहोस्।
अगाडि भन्ने भन्ने नै आउँछ। र त्यस कारणले गर्दाखेरि त्यो हाम्रो त पुर्खाको कमजोरी हो, पुर्खाको। र खन्तेलको कुरा हेर्नुहोस् तपाईँहरू, जहाँ जान्छ त्यो त यत्रो बच्चा नि उनीहरूको चाहिँ भाषा बोलेको हुन्छ। किन त्यो उनीहरूले सिकाइरहेका छन्। पानीले भन्दा कुहीले भन्छन्, के जातिले भन्दा चाहिँ यसले भन्छन्, त्यो त त्यसै अटोमेटिक हुने भयो। हाम्रो त्यो सबै घुस भएर गयो। त्यस कारणले चाहिँ हामी भाषामा कमजोर छौँ। तर पहिलेदेखि प्रकृतिले दिएको र सिकाएकोमा धेरै फरक पर्दो रहेछ। र त्यसले गर्दाखेरि हामी धेरै चाहिँ कुनै चाहिँ व्यवहार व्यवसायीले अहिले भर्खरै उद्योग वाणिज्य सङ्घको अध्यक्षले भन्नुभयो, कुनै पनि व्यवहार व्यवसायमा हामी अगाडि नै छौँ, अगाडि नै छौँ। त्यो हाम्रो चार देउता नरिचेवाले चाहिँ एउटा वरदान दिएको। तर हामी के हो भनेदेखि हाम्रो त बुद्ध नै हो नि हामी मान्ने त। तर हामी गाउँमा बसेपछि गाउँमा नै चाहिँ उनीहरू जुन ठाउँमा गयो बस्यो, काना देशमा गए आँखा छोप्नु, डुरा देशमा गए खुट्टा उचाल्नु भन्छन्। त्यही ठाउँमा बसेपछि यहीको चाहिँ संस्कृति आयो हामीसँग। पूजा गर्ने, नाच लाउने, हरेक कुरा गर्ने, अब दसैँमा टिको लाउने, हरेक कुरा चाहिँ हामीले हिन्दू धर्ममा मान्यौँ, हामी पर्फेक्टै छौँ। त्यस कारणले गर्दाखेरि हामी थकाली एक लगरी कैसा जलेका, एक राम कैसा बलेका, हामी एक भयौँ भने जे नि हुन्छ। तर जति पनि धनी थकालीहरू छन्, जति धनी बुद्धिजीवीहरू छन्, काठमाडौँमा ऊ भएको छन्, बस्ती भएको छन्, र त्यसपछि पोखरा, बुटोल, त हामी त यहाँ छानिएर बसेको मात्रै छौँ। किनभने चाहिँ आर्थिकमा कमजोर, काम कारबाहीमा कमजोर, हरेक कुरा चाहिँ हामी चाहिँ एउटा छानिएर बसेकै यहाँ हामी समुदाय, थकाली समुदाय। त्यस कारणले गर्दाखेरि हामीले नै हर्कानुहुन्न। तर हाम्रो जनसङ्ख्याको कुरामा के हो भनेदेखि म जस्तै चाहिँ यहाँको चाहिँ गफगफ हुँदाखेरि मेरो कोषाध्यक्ष म चाहिँ ठाउँ ठाउँ डुलेको थिएँ। डुल्दाखेरि मैले के पाएको थिएँ भनेदेखि जहाँ गयो बुढा र बुढी मात्रै छ, छोराछोरी कोही छैन। त्यो जनसङ्ख्या घटेको कारणले चाहिँ एक थरीले के गर्छ भने हामी दुईवटा छौँ, हाम्रो दुईवटा मात्रै हो भन्ने लेख्ने कमजोरी भएको छ। अब उहाँ विदेशकालाई उनले नामै लेखेको छैन। गर्दाखेरि हाम्रो पहिला 14,000 थियो भने अहिले झरेर 11,000मा आएको छ। तर त्यो वृद्धि त भयो होला नि त। तर जब विदेश पलायो, विदेशले चाहिँ तान्ने भयो, सबैको मन विदेशमा जाने भयो। यहाँ चाहिँ उद्योग वाणिज्य सङ्घको चाहिँ अध्यक्षले भने जस्तै सबले यहाँ कृषि पर्यटन यति आदि चाहिँ यहीँ सरकारले चाहिँ एउटा व्यवहार व्यवसाय चाहिँ खुलाइदिए त्यही हुन्थ्यो नि, रोक्ने काम भएन, पलायन हुने काम मात्रै भयो हामी। त्यस कारणले यो पलायनलाई चाहिँ कसरी रोक्ने भन्ने कुरा चाहिँ हामीले हाम्रो ध्यानै छैन। कम्पिटिसन भयो हाम्रो विदेश पठाउनेमा, मेरो छोरा अस्ट्रेलिया, मेरो छोरा अमेरिका, कहाँ जाने भन्ने कुरा हो। अनि त्यसैमा हामी सीमित हुन लाग्यौँ। त्यस कारणले केन्द्रीय समितिको भवन बनाउनेमा के भएको थियो भनेदेखि त्यो केन्द्रीय समितिको 45 करोडको भवन बन्दैछ त्यहाँ, अब हुनैछ। तर त्यो भवन बनाउँदाखेरि छिटाहरूले के आवाज निकालेर यो भवन किन बनाउने, सबै विदेशमा बुढा भएर मरिसक्यो, त्यो कसलाई चाहिन्छ भनेर भन्थे। र त्यस कारणले गर्दा सकिन्न सकिन्न नि। र त्यस कारणले हामी चाहिँ हरेक कुरामा टलिन हुनुपर्छ, इमान्दार हुनुपर्छ, सहन सक्ने शक्ति हुनुपर्छ। फल्नाले वचन लायो त्योभन्दा म के कम भन्दाखेरि स्वाद खाइन्छ। विरोधीलाई कहिले नि सक्छु भनेर सकिन्न, सरकारले सकेको थियो कुनैलाई। र त्यस कारणले गर्दाखेरि हामी विरोधीलाई चाहिँ हामी मिलेर सक्ने हो, त्यसो लडेर सकिँदैन। त आफू सानो नि भइन्न ऊ खुट्टा ढोकेर। त्यस कारणले छिमेकमा मिल्नुपर्छ, जहाँसुकै हामी सलिक भएर चाहिँ हुनुपर्छ, तर थकाली सिपालु नै हुन्छ। र त्यस कारणले गर्दाखेरि हामी धेरै धेरै चाहिँ बुद्धिजीवी हरेक सर्कल थकालीमा छ। हाम्रो उद्योग वाणिज्य सङ्घको अध्यक्षले धेरै कुराहरू दर्शाउनु भयो र मैले भने यहाँ आएर चाहिँ धेरै कुराहरू सुनिन्थ्यो, धेरै कुराको चाहिँ प्रवचन हुन्थ्यो, विभिन्न चाहिँ तहको कुराहरू हुन्थ्यो। हामीले बोलाएको चाहिँ सबै चाहिँ आफ्नो कामले गर्दाखेरि अहिले ठाउँ ठाउँमा चाहिँ उहाँहरू जानुपर्ने भयो, समय मिलेन, समयको चाहिँ अभाव हुन सक्ने भयो। फेरि हामीले नि बेलुकासम्म कुरेर बस्नु सक्ने भएन। उद्योग वाणिज्य सङ्घको अध्यक्षको काम छ, हरेक कुरा चाहिँ मान्छेलाई चाहिँ हुन्छ। त्यस कारणले गर्दाखेरि मैले एउटा कुरा के भन्छु भनेदेखि मैले अब तातोपानी, बरङ्जा, पातलेखे त्योभन्दा उँभोको चाहिँ हाम्रो थकाली समुदायलाई दिनैपट्टि आऊ भन्नु सक्दैन, किन आउने असम्भव हुन्छ। आज आउने आफ्नो जे छ त्यो तिर्ने, त्यहाँको चाहिँ आउने फुर्सद पाए आएर रमाइलो गर्ने, फुर्सद नपाएपछि आऊ भन्ने कुरा हुन्न। तर यो गलेश्वरबाट नेरो फेर तिनैपट्टि आएर यहाँ हाजिर गर्ने 3 दिनसम्म। त्यस कारणले चाहिँ हामी नै उपस्थित भएन भने को आउने? त्यस कारणले हामी आएर चाहिँ एक चाहिँ यहाँ आउने, उपस्थित हुने, के हुनेछ। कर तिर्नुपर्ने हुनाले मान्छे चाहिँ लुकी छिपी नै बसेका छन्, दर्ता नभइकन बसेको हुनाले त्यो त्यहाँको जनसङ्ख्यामा कमी देखिन आउँछ। त्यो कुनै ठाउँमा त अब चाहिँ भनौँ न हामी चाहिँ दर्ता भयो भने कर तिर्नुपर्छ, त्यहाँ चाहिँ देखिनुपर्छ भन्ने चाहिँ हिसाबले योमा अब न्यून वर्ग भएकोहरूले चाहिँ त्यहाँ दर्ता त्यहाँ नगइकन दर्ता नभइकन बसेकोहरूले गर्दाखेरि अलिकति कम्युनिटी अब पनि आएको छ हाम्रो। र अर्को कुरा र हामी देशैभरि छरिएर बसेको छ। हामी हाम्रो जहाँ जहाँ चाहिँ आफ्नो अहिले चाहिँ हाम्रो 19 क्षेत्र छ नेपालभरि, भैरहवाबाट पूर्वतिर हाम्रो छैन, पश्चिमतिर अब चाहिँ यतिको चाहिँ एरियामा चाहिँ 19 क्षेत्रमा चाहिँ हाम्रो थकालीहरूको बसोबास छ। त्यहाँ चाहिँ यस्तै समाज घर तयार छ। मेन केन्द्रले चाहिँ केन्द्रमा चाहिँ केन्द्रीय समितिले ह्यान्डल गर्छ त्यो 19 क्षेत्रलाई। त्यसको परिपत्रबाट हामी चल्नुपर्छ, त्यसको चाहिँ नीतिबाट चल्नुपर्छ हामी। र त्यस कारणले गर्दाखेरि हाम्रो 3वटा क्षेत्र बाहिर छ, एउटा क्षेत्र हङकङमा छ, एउटा क्षेत्र अस्ट्रेलियामा छ, एउटा क्षेत्र अमेरिकामा छ। त्यो गर्दाखेरि हाम्रो चाहिँ 22 क्षेत्र अहिले बाहिरको 3 क्षेत्र गर्दाखेरि हाम्रो थकाली समुदायको चाहिँ 22 क्षेत्रमा त्यो 22 क्षेत्रलाई ह्यान्डल गरेर केन्द्रले चाहिँ त्यसको चाहिँ रिपोर्टिङहरू लिने, चाहिँ क्षेत्रलाई सल्लाह दिने र यो छ चाहिँ हामीमा।
तोरण।
यो जुन आज पर्व मनाउनु भएको छ यसको महत्त्वबारे बताइदिनु।
यसको महत्त्व त चाहिँ पुर्खाले गरेको चाहिँलाई हामीले चाहिँ मान्दै आएकोले त्यसलाई ठुलो महत्त्व मान्नु पऱ्यो। हाम्रो चाहिँ जति पनि चाहिँ वर्ष दिनमा चाहिँ यसको सबै कुराहरूको चाहिँ नीति निर्देशन यसलाई मान्ने र हाम्रो चाहिँ माथि जम्मै काम हाम्रो जति पनि मर्दा चाहिँ यता त्यता चाहिँ सबै चाहिँ नीतिहरू हाम्रो मुस्ताङमा जान्छ। मुस्ताङबाट तल हुन सक्दैन। जहाँ चाहिँ हाम्रो स्वर्गीय भयो भने त्यो चाहिँ हाम्रो एउटा अष्ट भन्ने हुन्छ, उहाँ पुऱ्याउनुपर्छ। यसको महत्त्व त्यही नै हो। थकालीहरू चाहिँ अब वर्ष दिनमा एकखेर चाहिँ समाज घरमा भेट हुने, आफ्नो चाहिँ सबै चाहिँ के के छ आदान प्रदान गर्ने र पुर्खाले गरेको कुरालाई चाहिँ 3 दिनसम्म मनाउने महत्त्व भनेको त्यो। हाम्रो चाहिँ 11.5 छ होइन, घर सङ्ख्या 11.5, जनसङ्ख्या चाहिँ 25,000।
यो म्याग्दीमा कि के अरे?
म्याग्दीमा त जम्मा घर सङ्ख्या 115,
हजुर,
जनसङ्ख्या
जनसङ्ख्या त्यही हो 400 जति लाग्छ
400 जति। यहाँ र मुस्ताङ गरेर भन्नुभएको अघिको?
होइन। यहाँ मात्रै
ए देशभरि
देशभरि 25,000,
देशभरि चाहिँ 2500
2500,
घर सङ्ख्या 25,000 जनसङ्ख्या।
जनसङ्ख्या, 2500 3,000को हाराहारीमा
25,000, 25,000 हुन्छ देशभरि।
देशभरि 2500।
2500।
यो भाषा हाम्रो जातीय भाषा हो, तर हामी यो विभिन्न क्षेत्रमा योमा बसोबासो गर्दाखेरि हाम्रो गुरुहरूले यहाँ सिकाउन पाएन। हामी मूल थलोमा त सिक्थे, अहिले हरास हुँदै आएछ। र यो भाषालाई अझ हामी जागरुक गराउनको लागि हामी अब सबै थकालीले सिक्नुपर्ने हुन्छ। तर हामी हिन्दू संस्कारको माथि भाषा जानेका छौँ र अब त्यो चाहिँ हामीले आफ्नो मौलिक जातीय भाषा अलि गाह्रो छ, शिक्षा पाउन सकेका छैनौँ र तापनि अब हामीले सिक्ने प्रयास गर्दैछौँ।